सके विकसित देश ढुङ्गे युगमा रह्यो सधैँ हाम्रो नेपाल किन? सजाउने थियो देश पाए गुणस्तरीय शिक्षा, वैज्ञानिक शिक्षासँगै उद्यमशीलता आजको आवश्यकता, वैज्ञानिक शिक्षासँगै उद्यमशीलता आजको आवश्यकता। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष रूपमा निर्णय लिन बस्नुभएका निर्णायक मण्डलप्रति, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक र विद्यार्थीप्रति, समय पालक र यहाँ आउनुभएका सम्पूर्ण दर्शकहरूमा म कक्षा 10 मा अध्ययनरत भवानी माध्यमिक विद्यालयमा अध्ययनरत सुजाता सुनारको तर्फबाट न्यानो अभिवादन। आज मिति 2080 साल 9 महिना 26 गते हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मैले पनि आफ्नो सहभागिता जनाउन पाउँदा आफैले आफैलाई भाग्यशाली ठानेको छु। र अब भने म आफ्नो समय व्यतीत नगरिकन सभापति महोदयसँग आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। महोदय, सर्वप्रथम त म वैज्ञानिक शिक्षा भनेको के हो भन्ने विषयमा प्रश्न पार्न चाहन्छु। वैज्ञानिक शिक्षा भनेको केवल किताबी ज्ञान मात्र नभएर तथ्य, तर्क र परीक्षणमा आधारित सोचको विकास हो भनिन्छ। आजको युग विज्ञान र प्रविधिको युग हो। आज जुन जुन कुराले देशको आर्थिक उन्नति गरेका छन् ती सबै विज्ञानको उपज हुन्। मलाई लाग्छ कुनै पनि देशको आर्थिक समुन्नतिको लागि विज्ञान र प्रविधिको विकास हुनु अत्यावश्यक छ। विज्ञान र प्रविधिले देशको उन्नतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। विज्ञान र प्रविधिको समुचित विकासले नै गरिबी निवारण गर्न, कृषिमा व्यवसायीकरण गरी आर्थिक उपार्जन गर्न, रोजगारी सिर्जना गर्न जस्ता अन्य अनेक क्षेत्रमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। मैले यति भन्दै गर्दा हजुरहरूलाई वैज्ञानिक शिक्षाको धेरै महत्त्व रहेछ भन्ने लाग्यो होला, तर एउटा सानो उदाहरणको लागि हजुरहरूले आज मात्र वैज्ञानिक शिक्षाको महत्त्व रहेछ भन्ने बुझ्नुहुन्छ र भोलि बिहान चाहिँ बिर्सिहाल्नुहुन्छ। फेरि एउटा सानो उदाहरणको लागि यदि हजुरले वैज्ञानिक शिक्षाको महत्त्व बुझेर आगामी दिनमा टेक्निकल लाइनतिर जानुभयो र हजुरहरू मानौँ कि हजुरहरू भविष्यमा डाक्टर, पाइलट, इन्जिनियर नै बन्नुभयो, तर हजुरले यो क्षेत्रमा लागिसकेपछि विदेशतिर जाने योजना बनाउनु भयो भने देशको विकास कसले गर्ने? म यो प्रश्नले यहाँ उपस्थित सम्पूर्ण माननीय महानुभावहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले हामीले वैज्ञानिक शिक्षाको प्रयोग गरी उद्यमशीलताको बाटो सिर्जना गर्नुपर्छ, अनि मात्र नेपाल अल्प विकसित देशबाट एकदमै विकसित देशमा रूपान्तरण हुन सक्छ। यसै सन्दर्भमा मैले उद्यमशीलतालाई पनि परिभाषित गर्न चाहन्छु। उद्यमशीलता भनेको एक व्यापारिक गतिविधि हो जसमा जोखिम वहन गरी नयाँ नयाँ सृजनात्मक कार्यमा संलग्न भई अर्थ उपार्जन गर्ने उद्देश्यले स्थापना गरिएको मानवीय क्रियाकलापलाई नै उद्यमशीलता भनिन्छ। उद्यमशीलताले नै व्यक्तिलाई आत्मनिर्भर बनाउन सहयोग गर्छ। त्यसैले आजको यो युगमा वैज्ञानिक शिक्षा र उद्यमशीलता दुवै देशको आर्थिक विकासको लागि महत्त्वपूर्ण रहेका छन्। श्रद्धेय श्रोतागणहरू, इलन मस्कले मङ्गल ग्रहमा बस्ती बसाउनको लागि स्पेसएक्स योजना बनाएका छन्। निकट भविष्यमा भारत र चीन विश्वको तेस्रो र पहिलो धनी राष्ट्रहरू बन्दैछन्। तर यो सबै वैज्ञानिक शिक्षाकै कारणले भएको होइन र तर हाम्रो देश नेपाल भने कहिलेसम्म के बन्दैछ त भन्ने प्रश्नबाट यहाँ उपस्थित सम्पूर्ण माननीय महानुभावहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी हजुरहरूले थाहा नै छ, हामी एक दिन मरेर जानै पर्छ, तर हामी मर्नुभन्दा पहिला आउने पुस्ताहरूको लागि कस्तो नेपाल हस्तान्तरण गरेर मर्दैछौँ त? अस्त व्यस्त ध्वस्त कहली लाग्दा भकारी कि सुख शान्त र समृद्ध नेपाल हजुरहरूले थाहा नै होला। त्यसैले म अन्ततः के भन्न चाहन्छु भने वैज्ञानिक शिक्षा र उद्यमशीलता दुवै आजको लागि महत्त्वपूर्ण रहेका छन्। यदि वैज्ञानिक शिक्षा मात्र भयो भने त्यसको आर्थिक समुन्नति हुन सक्दैन। त्यसैले यसको दममा उद्यमशीलताको बाटो सिर्जना गरौँ र उद्यमशील बनौँ भन्दै मेरा प्रतिस्पर्धी भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।